भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको अध्ययन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन भएको जाँचबुझ आयोगको म्याद थपियो। आज बसेको मन्त्रिपरिषद बैठकले आयोगको म्याद 20 दिन थप्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 जना उम्मेद्वार विरुद्ध उजुरी। उजुरी उप जाँचबुझ गरी आज साँझसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। आउँदो चुनावलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्ने प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन। आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन सूचना सङ्कलन गरी प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्नेमा जोड। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेदवारी दर्ता गराउनेको संख्या अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनको तुलनामा उत्साहजनक। 2079 सालमा भएको चुनावमा भन्दा यसपटक 1075 जना उम्मेद्वार धेरै। नेपाल र भारतबीच निकासी गरिने वस्तु गन्तव्यमा आइपुग्नु अगाडि नै सूचना आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। समझदारी पत्रमा जोखिम विश्लेषण मार्फत भन्सार नियन्त्रण र व्यापार सहजीकरणलाई थप प्रभावकारी बनाउने लगायतका व्यवस्था। पशुपति क्षेत्र विकास कोषद्वारा यस वर्षको महाशिवरात्रि पर्वको तयारी सुरु। सेवा शिविर सञ्चालन गरी सेवा प्रदान गर्न इच्छुक धार्मिक, सामाजिक, शैक्षिक, औद्योगिक सङ्घ संस्था एवं प्रतिष्ठानबाट निवेदन आह्वान। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसी चैत्र 19 गतेदेखि 29 गतेसम्म देशभर एकैसाथ सञ्चालन हुने। प्रतिनिधि सभाको चुनावका कारण परीक्षा गत वर्षभन्दा झण्डै 12 दिन पर सर्यो। परीक्षाका लागि 5,17,000 विद्यार्थीको आवेदन। पार्टी मुख्य कार्यालय सानेपामा पहिलो पटक नवनिर्वाचित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दै भोलि दिउँसो 1 बजे सभापति गगन थापा सहितको केन्द्रीय पदाधिकारी तथा सदस्यको बैठक बस्न लागेको प्रवक्ता देवराज चालिसेद्वारा जानकारी। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि संक्रमण फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उच्च सतर्कता। जोखिम बढेपछि सीमा नाकाहरूमा सरकारले थाल्यो निगरानी। पर्साको वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 48 अर्ब 10 करोड मूल्यका वस्तु तथा सामान विदेशी मुलुक निर्यात। गत आर्थिक वर्षको तुलनामा 52% अर्थात् 16 अर्ब 43 करोड बढीको निर्यात भएको तथ्याङ्क। चालु आर्थिक वर्षको 6 महिना साउनदेखि पुससम्ममा आयात र निर्यात दुवै बढ्यो। मुलुकमा 9 खर्ब रुपियाँ बराबरको आयात हुँदा करिब 1.5 खर्ब बराबरको निर्यात भएको भन्सार विभागको तथ्याङ्क। शेयर बजार आज 9.23 अङ्कले वृद्धि भई नेप्से परिसूचक 2714.61 बिन्दुमा 9 अर्ब 7 करोड 39 लाख 78 हजार रुपियाँको सेयर कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली देशहरूमाथि लगाउने घोषणा गरेको भन्सार शुल्क तत्कालका लागि स्थगित। यो निर्णय नाटोका महासचिव मार्क रुटेसँग भएको भेटवार्तापछि आएको उल्लेख। दक्षिण लेबनानमा इजरायली हवाई आक्रमण, केनारित लगायतका धेरै सहर र गाउँहरूमा भएको आक्रमणमा परी 8 पत्रकार सहित 19 जना घाइते भएको उल्लेख। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सफल।